त्रिएक अर्ग्यानिक कृषि फार्मको यो गाई गोठमा तपाईहरुलाई स्वागत हामी गर्दछौँ। विशेष गरी तपाईहरु कृषक मित्रहरूलाई यो केही जानकारी होस् भनेर म यो भिडियो बनाइरहेको छु। तपाईहरुले यस भिडियोलाई हेरेर तपाईहरुको गोठ व्यवस्थापन स्थानीय ठाउँमा उपलब्ध सामानहरूद्वारा पनि यसरी व्यवस्थापन गर्न सकिन्छ भनेर म तपाईहरुलाई बताउन गइरहेको छु। यो भर्खरै ल्याएको म्याट हाम्रो अर्को गोठबाट यहाँनिर भर्खर सार्दै मात्र छौँ। यहाँनिर हामी घाँस काट्ने च्याप कटर मेसिन यहाँ राखेका छौँ। यो एक घन्टामा एक पिकअप गाडी घाँस यसले टुक्राउँदछ। अनि त्यस्तै यहाँनिर यसरी बनाइएको छ। यो गोठलाई यसरी व्यवस्थापन गरिएको छ। यहाँ बिचबाट गाडीले घाँस दुई साइड यता यता घाँस लगाउने गरेका छौँ र गाईले यो अरू फार्ममा जस्तो यो ढुँडमा चाहिँ घाँस फ्याँक्ने, घाँस उधिन्ने समस्या देखेर हामीले यसरी बनाएको। यो प्रकारको ढुँडमा चाहिँ गाईले चाटी चाटी आफूतिर चाटेर खाने गर्दछ। यदि तपाईहरु को गोठमा गाईले घाँस उधेनेर तपाई एकदमै हैरान हुनुहुन्छ भने यो प्रकारको ढुँड बनाएर तपाईले आफ्नो गोठलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। हामीले स्थानीय ठाउँमा उपलब्ध बाँसहरूद्वारा नै हामीले यसरी गोठ बनाएका छौँ। यहाँनिर हामीले भर्खरै यस ठाउँमा सारेको हामीले दोस्रो तेस्रो दिन मात्रै हुँदैछ। अब यहाँनिर आएपछि गाईको स्वास्थ्य अलिक राम्रो हुनेछ। अनि त्यस्तै यहाँनिर बाछा बाछीहरूको यो व्यवस्था पनि यहाँनिर गरिएका छौँ। यहाँनिर 3-4वटा ढुँडमा हामी घाँस हाल्छौँ भने यो खुल्ला रूपमा रहेको छ। अनि यो खुल्ला भएको कारण यो पानी आउँदा आफै यो सेटमा आउँछ र गर्मी हुँदा पनि